हुन्छ, हामी प्रार्थना गरेर आजको क्लासलाई हामी सुरु गरौँ है त। परमेश्वर बुवा, तपाईँलाई धन्यवाद दिन्छु यो बिहानीपखको समयको निम्ति। अनि तपाईँले हामीलाई रातभरि सुरक्षा दिनुभयो अनि आजको दिन तपाईँले हाम्रो जीवनमा थप दिनुभएको निम्ति धन्यवाद। अनि आज जुन कुराहरू हामी हेर्न जाँदैछौँ, जुन कुराहरू सिक्न र पढ्न जाँदैछौँ प्रभु, त्यो बुझ्नको निम्ति चाहिने शक्ति, बुद्धि, ज्ञान तपाईँले हामीलाई दिनुभएको छ प्रभु। हामी जतिजना उपस्थित छौँ, हामी हरेकलाई तपाईँको हातमा राख्दछौँ। अनि जतिजना जोडिँदै हुनुहुन्छ उहाँहरूसँग तपाईँ रहनुहोस्। आज जुन कुराहरू सिक्छौँ प्रभु, त्यो कुराबाट प्रभु हामीले आज तपाईँको राज्यमा के कति हामीले काम गर्न सक्छौँ त्यसको निम्ति पनि तपाईँले हामीलाई प्रभु तपाईँको राज्यमा अगुवाई गर्नुभएको छ। धन्यवाद दिन्छु यो बिहानीपखको समय हामी हरेकलाई तपाईँको हातमा राख्दै माग्छु आशिष येशूको नाममा। असल गोठालोको गुणहरू मध्येमा हामीले 5 नम्बरसम्म हामीले चाहिँ हेरेका थियौँ। यो बाटो बिरायो वा हरायो भने भेडाहरूलाई चाहिँ खोज्ने काम असल गोठालोले गर्छ भन्नेसम्म हामीले हेरेका थियौँ। यहाँनिर यहाँ तपाईँले हेर्दै जानुहुन्छ भने धेरै छ यहाँनिर है। तपाईँको चाहिँ लगभग लगभग 20वटासम्म तपाईँको चाहिँ असल गोठालोका गुणहरू के के हुन् भन्ने कुराहरू यहाँनिर छन् है। त्यो भएको कारणले गर्दाखेरि अब यो सबैलाई तपाईँले पोइन्ट वाइज हामीले जाने भन्दा पनि तपाईँले यसलाई चाहिँ थाहा गर्दा हुन्छ तपाईँले नोट पाउँदाखेरि होइन। अब यहाँ थुप्रै कुराहरू छन् एउटा असल गोठालोले गर्नुपर्ने यता निभाउनु पर्ने भूमिकाहरूमा एउटा जिम्मेवारीका कुराहरू छन् यहाँनिर। हालाकि यो जिम्मेवारी तपाईँको चाहिँ निभाउने भन्ने कुरो गाह्रो कुरो हो गोठालोहरूको निम्ति, चुनौतीका कुराहरू हुन्। तैपनि परमेश्वरले यदि तपाईँ र मलाई त्यही कामको निम्ति नियुक्त गर्नुभएको छ भनेदेखिबाट ती कुराहरूमा अथवा ती कुराहरू गर्नको निम्ति चाहिँ जहिले पनि गोठालो तयारी हुनुपर्दछ। अब यहाँनिर हेर्नुहोस्, अर्को छ हाम्रो भेडामा रोगहरू लाग्ने कारणहरू। अब यो भेडाहरूमा चाहिँ रोग कसरी लाग्छ भन्ने कारणहरू चाहिँ हामी हेर्दा अब यो धेरै खानु, धेरै पोषणयुक्त भोजन पचाउन नसक्नु, अनियमित खुवाउनु, छिटो छिटो धेरै खुवाउनु, सबैलाई एकै ठाउँमा खुवाउनु, पाचन प्रणालीमा गडबड, असन्तुलित भोजन होइन, बाँझोपन, तपाईँको चाहिँ चाँडो भेडा रोगी हुनु, एउटै प्रकारको खाना, तपाईँको चाहिँ चिसो चरन, विषादीयुक्त खाना वा चरन, उन नकत्रनु, अपरिचित र तपाईँको चाहिँ चरको आवाज अर्थात् डर, त्रास, मार्ग निर्देशन नपाउनु, पालन पोषण नपुग्नु र निको पार्ने कार्य नगर्नु। यो धेरै खानु, धेरै पालन पोषण अथवा तपाईँको चाहिँ पोषणयुक्त भोजन पचाउन नसक्नु, हामीले कतिपय अवस्थामा अगुवाहरूले चाहिँ के बुझ्नुपर्छ त भन्दाखेरि विश्वासीहरूको चाहिँ उहाँहरू चाहिँ कुन लेभलमा उहाँहरू आउँदै हुनुहुन्छ भन्ने कुरालाई पनि हामीले हेर्नुपर्दछ। भर्खर भर्खर तपाईँको चाहिँ ग्रहण गर्नुभएको छ, भर्खर भर्खर उहाँले विश्वास गर्नुभएको छ भने तपाईँ र मैले चाहिँ त्यस्ता व्यक्तिहरूलाई बाइबल सम्बन्धी त्यस्तै प्रकारको तपाईँको चाहिँ शिक्षाहरू हामीले दिनुपर्ने हुन्छ। उहाँहरू भर्खर विश्वास गर्नुभएको छ, तर तपाईँ र मैले उहाँलाई चाहिँ एकदम कडा खालको शिक्षा दिन्छौँ भनेदेखिबाट त्यो उहाँहरूको निम्ति अपक्ष हुनसक्छ, त्यो उहाँहरूको निम्ति चाहिँ तपाईँको नबुझ्ने कारण हुनसक्छ होइन, उहाँहरूको टाउको माथिबाट जान सक्दछ। कतिपय अवस्थामा विश्वासीहरू 6 महिना कटेर 1 वर्ष 2 वर्ष भएको हुन्छ भने तपाईँले त्यस्ताहरूलाई अब त्यही प्रकारको भोजनहरू दिनुपर्ने हुन्छ भने तपाईँको 2 वर्षदेखि माथिका विश्वासीहरू छन् भने तपाईँले तिनीहरूलाई त्यस्तै प्रकारको चाहिँ शिक्षाहरू चाहिँ दिनुपर्ने हुन्छ। अनि यी सब कुराहरू कतिपय अवस्थामा हामीले गर्न नसक्दाखेरि, कतिपय हाम्रो शिक्षामा सन्तुलन नहुँदाखेरि, हामीले दिने उनीहरूलाई खुवाउने खुराकमा सन्तुलित नहुँदाखेरि, सबै मिक्स मार्क्स गरेर खुवाउँदाखेरि कतिपय अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रा भेडाहरू अथवा हाम्रा विश्वासीहरू चाहिँ के हुन्छन् त भन्दाखेरि जुन तरिकाले अघि बढ्नुपर्ने हो, जुन तरिकाले एउटा चाहिँ लक्षित गरेर जुन एउटा उद्देश्य राखेर जुन काम पुरा गर्ने निम्ति तयारी गरिएको हुन्छ ती कुराहरू चाहिँ पुरा गर्न नसकिने अवस्था आउँदछ। त्यही भएर हामीले विश्वासीलाई चाहिँ तहगत रूपमा छुट्याउँदै जाँदाखेरि चाहिँ कुनलाई कसलाई कसरी कुन तरिकाले अगाडि बढाउनुपर्छ भन्ने कुरा हेर्नुपर्छ। कुनै विश्वासी कमजोर हुन सक्छ भनेदेखिबाट त्यो विश्वासीलाई तपाईँले चाहिँ गाली गरेर, थर्काएर होइन, एकदम त्यसै हुकुम गरेर तपाईँले गर्नुभयो भने त्यो विश्वासी के हुन सक्दैन त भन्दाखेरि फेरि अघि बढ्न सक्दैन। त्यो विश्वासी मण्डलीमा नआउन सक्ला, पास्टरले यसो गर्यो, यसो गर्यो, मलाई यसरी थर्कायो भन्न सक्ला। हो, विभिन्न प्रकारका चाहिँ तपाईँको चाहिँ विश्वासीहरूको चाहिँ एउटा सोच हुनसक्छ। विभिन्न प्रकारको विश्वासीहरूको एउटा चाहिँ हुर्कने प्रक्रियामा आफूले कुन तरिका अपनाउनु पर्दछ भन्ने कुरा पनि अगुवाले जान्नु जरुरी छ। कतिपय अवस्थामा विश्वासीहरूले अरूको कुरा सुनिदिन्छ, अरूको कुरा सुनेर अगुवाहरूसँग झगडा गर्न आउँछ, होइन, रिसाइरहेको हुनसक्छ, विभिन्न हुन सक्दछ। तर यी सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ ह्यान्डल गर्न सकेनौँ भनेदेखिबाट चाहिँ भित्रभित्रै विश्वासीहरू कुण्ठित हुन जाँदछन्, भित्रभित्र रोग उनीहरूलाई पक्रिन्छ, आध्यात्मिक रुखोपनको रोग हुन सक्दछ, होइन, तपाईँको चाहिँ मण्डली आउन मन नलाग्ने रोग हुन सक्दछ, अगुवाहरूलाई देख्यो कि रिस उठ्ने रोग हुन सक्दछ। यी सब कुराहरू चाहिँ विश्वासीहरूको जीवनमा चाहिँ हुन सक्छ। त्यही भएर एउटा अगुवाले चाहिँ धेरै कुराहरू सोचेर चाहिँ विश्वासीहरूलाई चाहिँ खानेकुरा खुवाउनु पर्दछ। उसले खुवाएको खानेकुराले चाहिँ मण्डलीमा रहेका विश्वासीहरू चाहिँ के हुन सकुन् त भन्दाखेरि धेरै मोटो पनि नहुन्, उनीहरूलाई डायबिटिज पनि नलागोस्, उनीहरू हिष्टपुष्ट पनि होस्, स्वास्थ्य पनि होस्, तर रोगहरू पनि नलाग्ने तरिकाले चाहिँ हामीले सिकाउनु पर्दछ। एउटा मान्छेको जीवनमा हामीले हेर्छौँ भनेदेखिबाट एउटा व्यक्तिले धेरै प्रोटिन खायो भनेदेखिबाट के हुन्छ त भन्दाखेरि ऊ एकदमसँगले मोटाउँछ, ऊ हिँड्न नसक्ने, चल्न नसक्ने हुन्छ, उसलाई विभिन्न प्रकारको रोगहरू लाग्न सक्छ। आध्यात्मिक क्षेत्रमा पनि त्यस्तै कुरा हुँदछ। हामीले बाइबलले जे कुराहरू सिकाएको छ त्यो कुरा खानेकुरा दिनु पर्यो हो। त्यसमा मिक्स मार्क्स गरेर चाहिँ भिन्न तरिकाले चाहिँ हामीले दियौँ भनेदेखिबाट चाहिँ त्यो ककटेल हुन्छ, त्यो ककटेलले विश्वासीको आध्यात्मिक वृद्धि हुन्छ भन्ने चाहिँ सम्भावना चाहिँ धेरै कम हुँदछ। त्यही भएर हामीले उनीहरूलाई हेरविचार गर्दाखेरि पनि ध्यान दिनुपर्ने कुराहरू हुन्छ। अब भाडाका गोठालोहरूका अवगुणहरू। भाडाका गोठाला भनेको जोसँग चाहिँ दर्शन छैन, जो चाहिँ बोलावटमा आएका छैनन्, होइन, जसले चाहिँ परमेश्वरको राज्यमा बलजबस्ती काम गर्नुपर्दछ, यसले मलाई पैसा दिन्छ म गर्छु, अथवा परमेश्वरको राज्यमा त काम गर्दाखेरि पैसा पाइन्छ, पैसाको निम्ति मात्र आउने अगुवाहरू चाहिँ के छ त काम छैन। उनीहरूसँग दर्शन हुँदैन, उनीहरूसँग भिजन पनि हुँदैन। त्यस्ता गोठालोहरूले चाहिँ के गर्छन् भन्दाखेरि एउटा राम्रो प्रकारको वातावरण तयारी गर्न सक्दैनन्। भाडाका गोठालाको अवगुणहरू के हो त? झुटा पुजारीहरू, किनभने तिनीहरू रोटी र पानी लिएर इजरायलीहरूसित भेट गर्न आएनन्, तर तिनीहरूलाई सराप दिन बालामलाई ज्यालामा बोलाएका थिए। तापनि हाम्रा परमेश्वरले त्यस सरापलाई आशिषमा परिणत गरिदिनु भएको थियो। तपाईँले बालामको केस सुन्नुहुन्छ भने इजरायलीहरूलाई चाहिँ के गर्छ त भन्दाखेरि तपाईँको सराप दिनको निम्ति चाहिँ ल्याएका हुन्छ। हो, एउटा गोठालो परमेश्वरको राज्यमा एउटा उद्देश्य नभएको, तपाईँको चाहिँ भिजन नबोकेको, बोलावट नभएको पुजारी नियुक्ति हुनु भनेको चाहिँ आफ्नै जातिको निम्ति चाहिँ के हुन्छ त भन्दाखेरि खतरा हुन्छ, आफ्नै गोठालोको निम्ति खतरा हुन्छ। ताल परेको खण्डमा आफ्नै गोठालोलाई चोरले के गर्छ त भन्दाखेरि कुट्ने, हिर्काउने, मार्ने, आध्यात्मिक जीवन शुद्ध बेचिदिने तरिकाको चाहिँ एक प्रकारको वातावरणले क्रिएट गर्दछ। अर्को छ झुटो अगमवक्ता। मलाई प्रकाश भयो कि परमेश्वरले तिनलाई पठाउनु भएको होइन रहेछ, तर मेरो हानि गर्न तिनले अगमबाणी गरेका रहेछन्। सम्बल्लत र तपाईँको चाहिँ तोबियाले तिनलाई यो कुरा भन्न भाडामा लिएका थिए। अनि अगाडि बसेर परमेश्वरको राज्यमा चाहिँ मैले यस्तो देखेँ, मैले फलानु देखेँ, ढिस्कानु देखेँ, अब वर्ष चाहिँ तपाईँको अन्त्य आउँदैछ, यस्तो हुँदैछ, विभिन्न किसिमका अगमबाणी बोल्नेहरू काम, अब अगमबाणी बोल्ने काम हुँदैछ। हामीले एउटा कुरा के विचार गर्नुपर्छ भने परमेश्वरले कुनै पनि कुराको निम्ति, अगमवक्ताको निम्ति पनि क्राइटेरिया तोकिदिनु भएको छ, अगमबाणी बोल्नेको निम्ति पनि क्राइटेरिया तोकिदिनु भएको छ। आज त्यो क्राइटेरियाभन्दा बाहिर गएर कसैले पनि तपाईँको चाहिँ अगमबाणी बोल्न सक्दैन हो। त्यो भएको कारणले आज धेरै अगमवक्ताहरूले चाहिँ परमेश्वरको राज्यमा भन्दा पनि आफ्नो राज्य स्थापना गर्नको निम्ति चाहिँ अगमवक्ताका कुराहरू, अगमवाणीका कुराहरू गरिरहेका हुन्छन्। अनि यो चाहिँ अहिलेको समयमा चाहिँ टटकारो एक प्रकारको तपाईँको चाहिँ के भन्ने अब गतिलो कुरा होइन। तरै पनि मान्छेहरूलाई तपाईँलाई थाहा छ कि छैन, जुन कुरा असत्य छ, जुन कुरा अयोग्य छ, मान्छेलाई त्यही कुरा मन पर्दछ अनि त्यही कुराको पछि लाग्दछ। यहाँनिर त तपाईँको एउटा सही र खाँटी शिक्षा दिन खोज्यो भनेदेखिबाट मान्छेहरूलाई पच्दैन। त्यो भएको कारणले गर्दाखेरि तपाईँले मैले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि अगमवक्ता हुनको निम्ति चाहिँ क्राइटेरिया छ, अनि त्यो क्राइटेरिया चाहिँ भन्दा बाहिर हामी जान सक्दैनौँ। परमेश्वरको राज्यमा भाडामा आएका मान्छेहरूलाई हामीले यसरी नै थाहा पाउन सक्दछौँ। अब बाइबलको उत्पत्तिदेखि प्रकाशसम्मको सबै कुराहरूमा चाहिँ अगमवाणीका कुराहरू सबै भइसकेका छन्। भूतमा हुने, वर्तमानमा भएका र भविष्यमा हुने सबै कुराहरू गरिसकेका छन्। अब मण्डली सुधार्ने कुराहरूको निम्ति वचनबाट नै ती कुराहरू हामीलाई सिकाइसकेका हुन सक्छन्, भनिसकेको हुनसक्छ, परमेश्वरले बताइसक्नु भएको छ। अब तपाईँ र मैले नयाँ कुरा केही पनि भन्न सक्दैनौँ, नयाँ कुरा केही पनि गर्न सक्दैनौँ। नयाँ कुरा के भन्ने? अन्तको दिन नजिक आउँदैछ भन्न खोज्ने हो भने मत्ती 24 अध्यायले भनिसकेको छ। लडाइँ हुन्छ, हिंसा हुन्छ, नयाँ नयाँ रोगहरू आउँछ भन्ने कुरा मत्ती 24 अध्यायले बताइसकेको छ। त्यो भएर परमेश्वरको राज्यमा चाहिँ भाडामा लिएका गोठालाहरूले चाहिँ यी कुराहरू नबुझिकन चाहिँ के गर्छन् त भन्दाखेरि अगमवाणी गर्छन् अनि मान्छेलाई यो मन पर्ने पर्दछ। ज्यामी गोठालाहरू, म दिनमा तिमीलाई ज्यामीको काम के हो भन्दाखेरि दिनमा मैले 1000 रुपियाँ पाउँछु, अर्थात् दिनमा मैले 700 रुपियाँ पाउँछु, म त्यसको निम्ति मात्र काम गर्न आउँछु। यदि मैले त्यो ज्याला पाइनँ भनेदेखिबाट म काम गर्न आउँदिनँ। र परमेश्वरको राज्यमा त्यो चल्दैन। परमेश्वरको राज्यमा कतिपय अवस्थामा तपाईँले राम्रो खानेकुरा पाउनुहुन्छ, मिठो खानेकुरा पाउनुहुन्छ भने कतिपय अवस्थामा तपाईँ भोक भोकै पनि बस्नुपर्ने हुन्छ। तर भाडामा आएका गोठालाहरूले चाहिँ के गर्छन् त भन्दाखेरि एनी how उसलाई ज्याला चाहिन्छ। उसले ज्याला पाएन भनेदेखिबाट ऊ भोलिबाट के हुँदैन त भन्दाखेरि काममा आउँदैन। भाडाको मान्छे चाहिँ भेडाहरूको आफ्नो गोठाला जस्तो होइन। त्यसले त ब्वाँसालाई आएको देखेर भेडाहरूलाई छोडी त्यो भाग्छ र तितर बितर पारिदिन्छ। त्यो भाग्छ किनभने त्यो भाडाको मान्छे हो, त्यसले भेडाको केही वास्ता गर्दैन। हे मानिसको छोरो, इजरायलका गोठालाहरूको विरुद्धमा यो अगमबाणी तिनीहरूलाई कहेर भन्, परमप्रभु येशू भन्नुहुन्छ, धिक्कार इजरायलका गोठालाहरूलाई जसले आफ्नो मात्र वास्ता गर्दछन्। के गोठालोले भेडाहरूको वास्ता गर्नुपर्ने होइन र? तिमीहरू दही खान्छौ, उसको वस्त्र लगाउँछौ, उनको वस्त्र लगाउँछौ, मोटा मोटा पशुहरू मार्छौ, तर बगाललाई चाहिँ तिमीहरू वास्ता गर्दैन। इजिकेल 34 अध्याय तपाईँले पुरै पढ्नुभयो भने यहाँ तपाईँको चाहिँ गोठालाहरूको निम्ति उनीहरूलाई तपाईँको चुस्ने, उनीहरूको चाहिँ शोषण गर्ने गोठालाहरूको निम्ति चाहिँ परमेश्वरले चेतावनी तपाईँले दिनुभएको छ। आज धेरै गोठालाहरूले यस्तै कुराहरू गर्दछन्, आफ्नो लाइफ सुधार्नको निम्ति, आफ्नो सोफिस्टिकेटेड जीवन जिउनको निम्ति, लग्जरियस जीवन जिउनको निम्ति चाहिँ गोठालाहरूलाई कति के अरे भेडाहरूलाई चाहिँ प्रयोग गर्ने गरेको पाउँदछौँ। याद राख्नुहोस्, परमेश्वरको राज्यमा तपाईँ र मैले काम गर्दै जाँदाखेरि प्रभुले आशिष दिने कुराहरू त्यहाँनिर धेरै छन्। तर जब हामीले ती कुराहरूलाई नबुझिकन हामी आफ्नै तरिकाले काम गर्छौँ भनेदेखिबाट त्यसले तपाईँ र मेरो जीवनमा प्रगति ल्याउँदैन, उन्नति ल्याउँदैन हो। त्यो भएर ज्यामी गोठालाहरूदेखि चाहिँ हामी होसियार हुनुपर्दछ। यदि मण्डली स्थापना गर्ने, प्रभुको राज्यमा अघि बढ्नको निम्ति तपाईँलाई बोलावट छैन भनेदेखिबाट तपाईँको बोलावट के हो त्यो थाहा हुनु पर्यो। नेतृत्वमा आउने बोलावट छ कि छैन भन्ने कुरा पनि थाहा हुनु पर्यो। अहिलेको समयमा त जो पनि तपाईँको चाहिँ होइन त म पास्टर अथवा म फलानो, म ढिस्कानो भन्ने छ, यो एक प्रकारको सस्तो भइसकेको छ यो कुरा चाहिँ।
हो, त्यो भएर यो कुरा कहीँ न कहीँ गलत हो कि, अथवा यो कुरा कहीँ न कहीँ चाहिँ दर्शन बिना नै मानिसहरूले यी कुराहरू गरिरहेका छन् कि भन्ने पनि प्रश्न यहाँ छ। अब गोठालोले चाहिँ आफ्नो चरित्र र क्षमता वृद्धि गर्ने तरिकाको विषयमा हेरौँ। यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्दछ। मत्ती 5:48। मेरा साना बगालो हो, ख्रीष्ट तिमीहरूमा न बनिनु भएसम्म म फेरि प्रसव पीडामा हुनेछु, अथवा प्रसव पीडामा नै बस्नेछु, अथवा प्रसव पीडामा चाहिँ छु भनेर चाहिँ गलाती 4:19 भन्दछ। ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। किनभने हामी दुर्बल हुँदा र तिमीहरू सामर्थ्य हुँदा हामी आनन्द हुन्छौँ। तिमीहरूका प्रगतिको निम्ति नै हामी प्रार्थना गर्दछौँ। गोठालोको चरित्र र क्षमता वृद्धि केमा हुन्छ त भन्दाखेरि ख्रीष्ट येशूमा मात्र हुन्छ। उहाँले दिएको वचनलाई पालन गरेर मात्र हुन्छ। हामी जबसम्म वचनको अध्ययन गर्दैनौँ तबसम्म चरित्र र क्षमताको वृद्धि हाम्रो जीवनमा हुँदैन। हामीले हाम्रो जीवनमा परमेश्वरको बारेमा जान्नु छ र परमेश्वरको हृदयलाई बुझ्नु छ भने वचन अध्ययन हाम्रो जीवनमा जरुरी हुन्छ। जबसम्म यो कुरा हाम्रो जीवनमा हुँदैन तबसम्म तपाईँ र मेरो चरित्र र तपाईँ र मेरो क्षमता वृद्धि चाहिँ मानवीय मात्र हुन्छ, वचन अनुसार हुँदैन। त्यही भएर वचन चाहिँ सिद्ध, वचनले चाहिँ हामीलाई सिद्ध पार्न जरुरी छ भनेर चाहिँ भन्दछ। यसकारण हामी सबैले विश्वासको र परमेश्वरको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टको पूर्णताको नापसम्म पुग्दैनौँ। यदि हामी परमेश्वरको वचन र उहाँले दिएको कुरालाई हामीले चाहिँ हुबहु रूपमा हामीले प्रयोगमा ल्याउँदैनौँ भनेदेखिबाट तपाईँ र मेरो विश्वास र परमेश्वरको ज्ञानको एकतामा हामी कहिले पनि पुग्न सक्दैनौँ। ख्रीष्टले भनेको पूर्णतामा हामी पुग्न सक्दैनौँ। त्यही भएर यही कुरा पूर्ण पुग्नको निम्ति पनि गोठालोले चाहिँ के गर्न जरुरी छ त भन्दाखेरि यो वचनलाई, बाइबललाई चाहिँ अध्ययन गर्न जरुरी छ। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पन्छीहरू र पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। जब तपाईँ परमेश्वरको राज्यमा परमप्रभुले भने अनुसार तपाईँले काम गर्नुहुन्छ भनेदेखिबाट प्रभुले भन्नुभएको फल्दै फुल्दै वृद्धि र अधिकार गर्दै जाऊ भन्ने कुराको चाहिँ अनि त्यसपछि चाहिँ ती कुराहरू चाहिँ पूर्ण रूपमा चाहिँ के हुन्छ त, लागू हुन्छ। तपाईँले भेडाहरूको वास्तै गर्नुहुन्न, तपाईँले वचन अध्ययनमा तपाईँले आफ्नो जीवनलाई लगाउ नै गर्नुहुन्न भनेदेखिबाट तपाईँ र मेरो जीवन फल्दै फुल्दै र पूर्ण रूपमा आशिषको भागीदार हुने कुराहरूमा चाहिँ सहभागी हुन सक्दैन प्रियजन। त्यही भएर मण्डलीमा गोठालोको भूमिका निभाउनको निम्ति चाहिँ तपाईँको चाहिँ बोझ र दर्शन चाहिँ हुनु जरुरी छ। अहिले कतिपय समयमा मैले तपाईँलाई पहिला कतिपय भनी पनि रहेको छु, कम्पिटिसन छ चर्च खोल्ने, बुझ्नुभयो कि भएन? अलिकति पास्टरसँग रिस उठ्यो भने आफूसँग 4-5 जना मान्छे छन्, म तिम्रो चर्चमा आउने हो र म आउँदिनँ, हामी आफै चर्च खोल्छौँ भन्छन्, अनि चर्च खोल्नतिर लाग्छ। केही पनि थाहा हुँदैन, सुझबुझ केही हुँदैन। त्यो तरिकाले कम्पिटिसनको भावनाले चाहिँ मण्डली चाहिँ के हुँदैन त, स्थापना हुँदैन प्रियजन। केही समय देखेला, राम्रो देखेला, तर त्यहाँनिर दर्शन नभएको कारणले गर्दाखेरि चाहिँ, एउटा बोझ नभएको कारणले गर्दाखेरि चाहिँ त्यो मण्डली कुनै न कुनै बेला कुनै न कुनै समय के हुन्छ त भन्दाखेरि फ्र्याक्सन आउँछ त्यसमा। परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ। यो वचनले हामीलाई के भन्दछ भन्दाखेरि परमेश्वरले तपाईँ र मलाई जुन जिम्मेवारी दिनुभएको छ, मानिसहरूको भेडाहरूको रेखदेख गर्नको निम्ति उहाँले हामीलाई गोठालोको रूपमा राख्नु भएको छ भने यो सबैको रेखदेख र यो सबैको तपाईँको चाहिँ हेरचाह गर्ने काम चाहिँ को हुनुहुन्छ त? परमेश्वर आफै हुनुहुन्छ।
परमेश्वरले राख्नुभएको गोठालो भन्दाको माथिको गोठालो चाहिँ परमप्रभु उहाँ आफै नै के हुनुहुन्छ त भन्दाखेरि त्यो चाहिँ गोठालोको भूमिको रूपमा चाहिँ उहाँले काम गर्दै हुनुहुन्छ। तर हामीले कतिपय अवस्थामा यो बिर्सी पठाएका हुन्छौँ, ए म नै मण्डलीको सबै थोक हुँ भन्ने कुराहरू बिर्सी पठाइरहेको हुन्छ। अनि यो चाहिँ कहिलेकाहीँ समस्याको रूपमा आउँदछ। हामीले यो बिर्सिनु हुन्न कि म फिजिकल रूपमा मण्डलीमा मैले चाहिँ गोठालोको भूमिका निभाइरहेको छु भनेदेखि मदेखि माथि मेरो गोठालो चाहिँ परमप्रभु हुनुहुन्छ। उच्च गोठालो, सर्वश्रेष्ठ गोठालो चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने चाहिँ हामीले बुझ्नु जरुरी छ। जबसम्म यी कुरालाई तपाईँ र मैले बुझ्दैनौँ, जान्दैनौँ, सिक्दैनौँ, तबसम्म तपाईँ र मेरो जीवनमा चाहिँ हामीले धेरै कुराहरू छुट्याइरहेका हुन्छौँ। एउटा घर बनाउनको निम्ति एउटा मिस्त्रीले जग कसरी बनाउने, कति फिट खन्ने, त्यसमा कस्तो किसिमको चाहिँ जग हाल्ने, होइन, त्यहाँ विभिन्न तपाईँको चाहिँ त्यो क्वान्टिटी धेरै किसिमका कुराहरू हुन्छ। त्यो व्यक्तिलाई मात्र थाहा हुन्छ जो व्यक्तिले त्यो सेक्टरमा रहेर काम गरेको हुन्छ, त्यसको विषयमा अध्ययन गरेको हुन्छ, पढेको हुन्छ। अनि त्यसमा आफूले आफूलाई चाहिँ के एकीकृत गरेर चाहिँ वर्षौँसम्म त्यही काममा उसले लगाव लगाएको हुन्छ, आफूलाई त्यही काममा झुकाएको हुन्छ। तपाईँ र मेरो जीवनमा पनि परमेश्वरको राज्यमा सबैभन्दा ठुलो चाहिँ महान चाहिँ परमेश्वर हुनुहुन्छ, तपाईँ येशू स्वयं नै हुनुहुन्छ भन्ने कुरालाई कतिपय अवस्थामा हामीले भुलि पठाउँदाखेरि, त्यसलाई बिर्सँदाखेरि, होइन, अहमपनले चाहिँ हामीलाई के गरिरहेको हुन्छ त भन्दा गाँजिरहँदाखेरि हामी चाहिँ परमेश्वरको उहाँले दिनुभएको त्यो कुराभन्दा बाहिर चाहिँ हामी गइरहेको हुन्छ। अनि यो कुराले चाहिँ परमेश्वरको राज्यमा चाहिँ भेडाहरूलाई मात्र न, गोठाला मात्र नभइकन भेडाहरूलाई शुद्ध के हुन्छ त भन्दाखेरि ठुलो असर र चोट पाइरहेको हुन्छ। त्यो ठाउँ चाहिँ सुक्खा मरुभूमि जस्तो हुन्छ, जहाँ गोठालोले मात्र नेतृत्व गरेको हुन्छ तर परमेश्वरलाई पहिलो प्राथमिकता दिएको हुँदैन। सर्वशक्तिमान गोठालो चाहिँ परमप्रभु नै हुनुहुन्छ भन्ने कुरा चाहिँ जब एउटा गोठालोले बिर्सिन्छ र त्यहाँ चाहिँ परमप्रभुको नामलाई पहिलो प्राथमिकता दिइँदैन भनेदेखिबाट त्यो मण्डली चाहिँ चरण क्षेत्रयुक्त मण्डली हुँदैन अथवा हरियो खर्क जस्तो मण्डली हुँदैन। हरेक कुरा उराट हुन्छ त्यहाँनिर। तपाईँ गीत गाउनुहोस्, भजन गाउनुहोस्, सबै कुराहरू तपाईँको चाहिँ रुखो रुखोपन हुन्छ। त्यो भएर एउटा गोठालोले चाहिँ यो कुरा बुझ्नु जरुरी छ। गोठालोको आवश्यकता र गोठालो छनौट गर्दा लिडरले ध्यान दिनुपर्ने कुराहरू। मोसाले परमप्रभुलाई भने, सारा मानव जातिका आत्माका आत्मा परमप्रभु परमेश्वरबाट नै यस समुदायमाथि एउटा मानिस नियुक्ति होस्, जो तिनीहरूका अघि अघि बाहिर जाने र भित्र आउने होस्, जसले तिनीहरूलाई अगुवाई गरेर लैजानेछ र तिनीहरूलाई भित्र ल्याउनेछ। यसरी परमप्रभुका मानिसहरू गोठालो नभएको भेडाहरू जस्तै नहुन्। मोसाले के भनेका छन् त भन्दाखेरि तपाईँको जातिलाई अगुवाई गर्नको निम्ति मैले खोज्ने होइन, मैले नियुक्ति गर्ने होइन, तपाईँ स्वयंले नै प्रभु छान्नुहोस्, तपाईँ स्वयंले नै प्रभु नियुक्ति गर्नुहोस् भनेर यहाँनिर चाहिँ मोसाले भनिरहनु भएको छ। तब मिकायाले जवाब दिए, मैले त सबै इस्राएललाई गोठालो नभएको भेडा झैँ डाँडाहरूतिर तितर बितर भएको देखे र परमप्रभुले यसो भन्नुभयो, यी मानिसहरूका मालिक छैनन्, हरेक शान्तिसित घर जाओस्। गन्ती 22:17। तिमीहरूले दुर्बललाई बलियो तथा बलिया पारेका छैनौ, बिमारीलाई निको पारेका छैनौ, घाइतेलाई मलमपट्टि लगाएका छैनौ, तिमीहरू बाटो बिराएकालाई बाटोमा ल्याएका छैनौ, हराएकालाई खोजेका छैनौ। तिमीहरूले तिनीहरूलाई निर्दयता र कठोरताका साथ शासन गरेका छौ। यसले तिनीहरू छरपष्ट भए, किनकि तिनीहरूका गोठालो नै थिएनन्। जब तिनीहरू छरपष्ट भए तब तिनीहरू जङ्गली जनावरको शिकार भए। मेरा गोठालाहरू बाटो बिराएर पहाडहरू र हरेक अग्ला डाँडाहरूमा गए। तिनीहरू सारा पृथ्वीभरि नै छरपष्ट भए र कसैले तिनीहरूको खोजी अथवा सोधपुछ गरेनन्। यो इजिकेल 34 अध्यायको 4 देखि 6 सम्म छ। गोठालो नहुँदाखेरि, गोठालो अब भर पनि के गर्नु नभएको जस्तो भएको छ। गोठालोहरू आफै नै भागेका छन्। जब परमप्रभुको बोलावटमा गोठालो हुँदैन भनेदेखिबाट यस्तो अवस्था आउँदछ। मूर्तिहरू छलका कुरा बोल्दछन् र मन्त्रतन्त्र गर्नेहरूले झुटा दर्शनहरू देख्दछन् र झुटा सपनाहरू बताउँछन्, किनभने बताउँदछन् तिनीहरूले चाहिँ व्यर्थका सान्त्वना दिन्छन्। यसै कारण गोठालोको कमीले गर्दा अत्याचारमा परेका भेडाहरू झैँ मानिसहरू बरालिन्छन्। जकरिया 10:2। हेर्नुहोस् है, मूर्तिहरू चाहिँ के त छलका कुरा गर्दछन्। भन्नुको मतलब जो चाहिँ मूर्तिहरूको पछि लाग्दछन् उनीहरूले छलका कुरा गर्दछन्। मूर्तिलाई तपाईँले बालाम, बालको रूपमा पनि, बालाम होइन देउताको रूपमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। यिनीहरूले के गर्छन् त भन्दाखेरि छलका कुरा गर्दछन् र मन्त्रतन्त्र गर्नेहरूले झुटा दर्शनहरू देख्दछन्, झुटा सपनाहरू बताउँदछन् र तिनीहरूले चाहिँ मानिसहरूलाई सान्त्वना दिने काम गर्दछन्। हालाकि त्यो सान्त्वना चाहिँ परमप्रभुबाट आएको हुँदैन। यसै कारण गोठालोको कमीले गर्दा अत्याचारमा परेका भेडाहरू चाहिँ मानिसहरू बरालिन्छन्। जब एउटा मण्डलीमा परमेश्वरको बोलावट भएको गोठालो हुँदैन भनेदेखिबाट हामीले माथि हेऱ्यौँ, ऊ एउटा झुटा पुजारीको कहलाइन्छ, ऊ झुटा अगमवक्ता कहलाइँदछ। अनि उसले चाहिँ कसको कुरा सुन्छ त भन्दाखेरि छल कपट गर्ने मानिसहरूको कुरा सुन्छ, मूर्ति पूजा गर्ने मानिसहरूको कुरा सुन्छ। अनि ती व्यक्तिहरूले मान्छेहरूलाई अथवा भेडाहरूलाई भरमाउनको निम्ति चाहिँ होइन आफ्नो तन्त्र मन्त्र विद्या शक्तिबाट चाहिँ झुटा दर्शनहरू, झुटा कुराहरू देखे भन्ने, अनि मानिसहरूलाई बकाउने होइन, झुटा सपनाहरू देख्ने, मैले त यस्तो देखेँ, फलानु देखेँ, तिम्रो जीवनमा यस्तो हुँदैछ भन्ने आदि इत्यादि कुराहरू चाहिँ गर्दछन्। अनि यी कुराहरूबाट हामीले बस्नु पर्दछ। अहिले यी कुराहरू म्याक्सिमम मण्डलीभित्र पाइन्छ। अफ्रिकन मण्डलीमा त भोडो भन्ने उनीहरूको एउटा चाहिँ विच क्राफ्टको एउटा कुरै छ, त्यो नै उनीहरूले मण्डलीभित्र प्र्याक्टिस गर्छ। त्यसलाई उनीहरूले प्रयोग गरेर चाहिँ मण्डलीमा चाहिँ विभिन्न चमत्कारका कुराहरू गर्छन्। यो चाहिँ अनि हामीले चाहिँ यो कुरा जान्नु जरुरी छ। परमेश्वरले मानिसको जीवनमा चङ्गाई गर्ने काम गर्नुहुँदछ, प्रभुले निको पार्ने काम गर्नुहुँदछ। चोट लागेका मान्छेलाई उहाँले मलमपट्टि लाउनु हुँदछ। तर कतिपय अवस्थामा यी कामहरू चाहिँ हामीले कसबाट भइरहेको छ भन्ने कुरा नि बुझ्नुपर्दछ। जहाँ परमेश्वरले काम गर्नुहुन्छ त्यहाँ दया, माया, प्रेम, सद्भाव, शान्ति र सद्भाव हुँदछ। हे तरबार, मेरो गोठालोको विरुद्धमा उठ, नजिकका मानिसहरूको विरुद्धमा जो मेरो सङ्गी हो। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, गोठालोलाई हिर्का र भेडाहरू तितर बितर हुनेछन् र मेरा हात सानाहरूको विरुद्धमा म उठाउनेछु। परमेश्वरलाई यहाँनिर एउटा कडा रूपमा प्रस्तुत हुनुभएको छ। गोठालोलाई जुन जिम्मा दिएको छैन त्यो जिम्मा नदिँदाखेरि गोठालोले आफ्नो प्रकारले भेडाहरू चलाउँदाखेरि भेडाहरू पनि त्यही तरिकाले चल्दछन् जो परमप्रभु चाहनु। त्यही भएर यो सो कल्ड एउटा आफै दर्शन नबोकिकन आएको गोठालाहरूले चाहिँ भेडालाई चाहिँ परमेश्वरको राज्यमा वृद्धि गर्ने भन्दा पनि अन्धकारको राज्यको निम्ति चाहिँ तयार गरिरहेको हुन्छ। हामीले त्यो भएर विचार गर्नुपर्ने कुराहरू चाहिँ धेरै छ। इमान्दारिता, सच्चरित्र, एउटै आत्मा र बोझ, विश्वासमा स्थिर, घुलमिल हुने क्षमता, निर्णय गर्न सक्ने हैन तपाईँको क्षमता, चर्चप्रति समर्पित, ठिक धारणा, गोठालोको हृदय, दयालु, दमन नगर्ने, मानिसहरूलाई प्रेम गर्ने, पक्षपात र भेदरहित, भेदभाव रहित, दासको हृदय, कमजोरी काममा सहभागी नहुने, परिपक्व बौद्धिक क्षमता भएको, उत्साह दिन सक्ने, भविष्य देख्न सक्ने। अब यो भविष्य देख्न सक्ने भन्दाखेरि तपाईँको चाहिँ भविष्यवक्ता भनेको होइन, अहिले म एक्सप्लेन गर्छु। भविष्य देख्न सक्ने, अठोट भएको, कुशल प्रतिस्पर्धा गर्न सक्ने, भेडाको पालन पोषण गर्न सक्ने, बृहत विचार भएको, होइन, क्षमाको अर्थ बुझेको, अरूलाई विश्वास गर्न र मिलेर काम गर्न सक्ने, आत्मा नियन्त्रित, धार्मिकता र न्याय निष्पक्ष गर्न सक्ने गोठालो चाहिँ आज मण्डलीलाई खाँचो छ। भविष्य देख्न सक्ने भनेको चाहिँ अबको 5 वर्षमा हामी यस्तो यस्तो योजना बनाएर हामी यसरी जानेछौँ भन्न खोजेको। अबको 5 वर्षमा चाहिँ हामी प्रत्येक वर्ष, अबको 5 वर्षमा चाहिँ हामीले मण्डलीमा 20वटा हामी आत्मा जित्नेछौँ अथवा 20वटा आत्मा जितेर ल्याउनेछौँ भनेपछि प्रत्येक वर्ष चाहिँ हामी 2 जनाको दरले चाहिँ हामी आत्मा जित्नेछौँ भन्ने तरिकाको चाहिँ प्लान भन्छ। भविष्य देख्न सक्ने भनेको चाहिँ प्लान गर्न सक्ने भन्न खोजेको, योजना बनाएर हिँड्न सक्ने भन्न खोजेको। आज यहाँ जति पनि तपाईँले गर्नुपर्ने यो अगुवामा यो गुण हुन जरुरी छ प्रियजन है। पैसाको निम्ति मरिहत्ते गर्ने होइन, we need money, हामीलाई पैसा चाहिन्छ, आवश्यक छ। तर एउटा कुरा हामीले केही पनि बुझ्नुपर्छ भन्दाखेरि एलियालाई परमेश्वरले करेतको खोल्सामा राखेर उहाँलाई बिहान र बेलुका खुवाउनको निम्ति चाहिँ प्रभुले कागलाई के गर्नुभएको थियो त भन्दाखेरि अनुमति दिनुभएको थियो भने परमेश्वरको राज्यमा काम गर्ने व्यक्तिलाई प्रभुले त्यसै राख्नुहुन्छ र राख्नुहुन्न नि। एउटा विश्वास त हामीलाई चाहिन्छ, तर त्यो व्यक्तिले मात्र परमेश्वरमा पूर्ण रूपमा भरोसा गरेर काम गर्न सक्छ जो व्यक्तिलाई चाहिँ उहाँको राज्यको निम्ति बोलावट भएको छ। एउटा बिजनेसम्यानको बोलावट एउटा तपाईँको चाहिँ होइन एकदम बिजनेस गरेर पैसा कमाउने उसको क्षेत्र छ भनेदेखिबाट उसलाई तपाईँले अगुवा बनाउनु भयो भनेदेखिबाट उसले इफेक्टिभ रूपमा काम गर्न सक्दैन। उसको क्षेत्र भनेको चाहिँ बिजनेस व्यापार गर्ने, पैसा कमाउने र मण्डलीलाई कसरी हुन्छ सहयोग गर्ने उसको त्यो धारणा हुन्छ। एउटा राजनीतिक क्षेत्रमा चाहिँ लागेको व्यक्तिलाई तपाईँले पास्टर बनाउन खोज्नुभयो भनेदेखिबाट मण्डलीमा रहेको विश्वासीहरू त परमेश्वरको राज्यलाई उसले अगाडि बढाउन सक्दैन। उसको काम भनेकै, उसको क्षेत्र भनेकै राजनीतिक क्षेत्र हो। भोलि पर्सि उसले राजनीतिक क्षेत्रमा सफल भयो भनेदेखिबाट उसले क्रिस्चियनहरूको आवाज ठिक ठाउँमा पुर्याउन सक्दछ। त्यही भएर परमेश्वरको राज्यमा चाहिँ शुद्धसँगले दर्शन भएको मान्छे चाहिन्छ। तर आज दुःख लाग्छ कतिपय अवस्थामा धेरै पास्टरहरू पार्टीगत रूपमा चाहिँ उहाँहरू दिन रात नभनिकन लागिरहनु भएको छ। कुनै पनि पार्टीमा आस्था हुनु नराम्रो कुरो होइन, तर परमेश्वरको कामै छोडेर त्यसको पछि लाग्नु होइन, तपाईँको चाहिँ के अरे धर्ना बस्नु, तपाईँको बोलावट के हो? यो बोलावट जबसम्म थाहा हुँदैन, तपाईँ 40 वर्ष 50 वर्ष पुगेको पास्टर भए पनि जब तपाईँ धर्नातिर लाग्नुहुन्छ, राज्यले हामीलाई चाहिँ अधिकार दिएन, हामी धर्ना गर्नुपर्छ भनेर तपाईँ धर्ना गर्न लाग्नुहुन्छ भनेदेखिबाट तपाईँ परिपक्व पास्टर होइन, परिपक्व तपाईँ चाहिँ अगुवा होइन। प्रियजन, हाम्रो निम्ति बोल्ने परमेश्वर हुनुहुन्छ र हामीले चाहिँ त्यसैमा भरोसा गर्नुपर्दछ। हो, कोही विश्वासीहरू त्यस्तो क्षेत्रमा लाग्छन् भने let them go, उहाँहरूलाई गर्न दिनुहोस्। तर परमेश्वरको राज्यमा बोलावट पाएर एउटा नेतृत्व बोकेको अगुवाको भूमिका, पास्टरको भूमिका बोकेको मान्छेको चाहिँ हैसियत त्यो हुनु हुँदैन प्रियजन। ऊ त जीवित परमेश्वरलाई बोकेर हिँड्ने मान्छे होइन, उसले चाहिँ परमेश्वरको सुसमाचार मानिसहरूलाई सुनाउनु पर्ने ठाउँमा चाहिँ हामी विभिन्न तरिका काम गर्दै हिँड्छौँ भनेदेखिबाट त्यो चाहिँ गलत हो। आत्मिक जीवनका खतरनाक कुराहरू, भेडाको प्राण नष्ट हुने 4 प्रमुख आत्मिक कारणहरूको विषयमा हेरौँ। ल, पहिलो छ हरियो खर्कमा चर्न नपाउनु है।
आत्मिकी जीवनका खतरनाक कुराहरू, भेडाको प्राण नष्ट हुने चार प्रमुख आत्मिकी कारणहरू। पहिलो कुरो छ हरियो खर्कमा चर्न नपाउनु। यसलाई खँदिलो बाइबलीय शिक्षा सेवन गर्न नपाउनु अर्थात् नचाहनु पनि भनिन्छ। हरेक क्रिस्चियनले बाइबलको खँदिलो शिक्षा लिनुपर्छ। एउटा विश्वासी वचनमा बढ्नु आवश्यक छ। दिनरात परमेश्वरको वचनमा ध्यान दिने व्यक्तिले जीवनको हरेक मार्गमा उन्नति गर्छ। यहोशू 1:8 र 9, भजन सङ्ग्रह 1:1 र 3। वचनमा ध्यान नदिने व्यक्ति बगरमा चर्ने भेडा चाहिँ आत्मिक रूपमा रोगी हुन्छ। बगरमा तपाईँको चाहिँ चर्ने भेडा चाहिँ आत्मिक रूपमा रोगी हुन्छ। यसकारण हरेक विश्वासीले बाइबल अध्ययन र प्रार्थनामा पर्याप्त समय बिताउनुपर्छ। यस सन्दर्भमा राजा दाउदले भन्दछन्, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा होइन अब डोर्याउनुहुन्छ भन्ने छ, लेटाउनुहुन्छ र मलाई शान्त होइन शान्ति पानीमा त शान्त पानीमा को छेउमा चाहिँ डोराउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोराउनुहुन्छ। भजन सङ्ग्रह 23:1-3 सम्म। हरियो खर्कमा डोराउन नसक्नु भन्नाले मण्डलीमा रहेको विश्वासीहरूलाई चाहिँ खँदिलो शिक्षा जे कुरा हो त्यो कुरा दिन नसक्नु पनि हो। यो कुरा मण्डलीको अगुवामा पनि भर पर्छ भने अर्को कुरा विश्वासीहरूको जीवनमा पनि भर पर्दछ। पास्टरले चर्चमा खँदिलो शिक्षा दिने, घरेलु सङ्गतिमा खँदिलो शिक्षा दिँदा दिँदै कतिपय अवस्थामा विश्वासी आफैले आफ्नो जीवनमा चाहिँ वचन अध्ययन र प्रार्थनाको जीवन छैन भने पनि त्यहाँनिर चाहिँ गाह्रो हुँदछ, समस्याहरू उत्पन्न हुँदछ। त्यही भएर मण्डलीमा रहेको अगुवाले जुन भूमिका निभाइरहेको छ, भूमिका निभाउँदा निभाउँदै पनि कतिपय अवस्थामा भेडाहरूले त्यो कुरालाई चाहिँ सही रूपमा प्रयोगमा नल्याउँदाखेरि पनि के हुन्छ त भन्दाखेरि उनीहरूको जीवन चाहिँ रुखो होइन तपाईँको चाहिँ खडेरीयुक्त हुन जाँदछ। येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरा वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हो। तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र तुल्याउनेछ। यहाँ जसरी यहुदीहरूलाई येशूले भन्नुभएको वचन पनि हाम्रो निम्ति पनि उपयुक्त छ। उहाँले यो वचन हाम्रो निम्ति पनि भनिरहनु भएको छ, यदि तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै नै मेरा चेलाहरू हो, तिमीहरूले सत्य जान्नेछौ र थाहा पाउनेछौ। पत्रुसले पनि भनेका छन्, यसकारण सबै दुष्टता, सबै छल र कपट र ईर्ष्या र सबै निन्दाहरूलाई त्याग। नयाँ जन्मेका बालकहरू चाहिँ शुद्ध आत्मिकी दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै होइन जान सक्नेछौ। हामीले चाहिँ हाम्रो जीवनको अथवा आध्यात्मिक क्षेत्रलाई दह्रो पार्नको निम्ति चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि संसारमा रहेको र तपाईँ र म भित्र रहेको दुष्टता, छल, कपट, ईर्ष्या, डाह मान्छेमा छ, स्वाभाविक हो, यो हुन्छ छ, तर त्यसलाई हामीले के गर्नु पर्यो त निर्मूल पार्दै ती कुराहरूलाई हटाउँदै जानु पर्यो। र त्यो कुरा चाहिँ केले मात्र सम्भव छ त भन्दाखेरि परमेश्वरको वचनले मात्र सम्भव छ। येशूले तिनलाई भन्नुभयो, मेरा पाठाहरूलाई खुवाऊ अथवा मेरा भेडाहरूलाई खुवाऊ। येशूले तिनलाई फेरि भन्नुभयो, मेरो भेडाहरूको हेरचाह गर। येशूले तिनलाई फेरि भन्नुभयो, मेरो भेडाहरूलाई खुवाऊ। है, यूहन्ना 21:15 ग, यूहन्ना 21:16, यूहन्ना 21:15-17। त्यो भएको कारणले गर्दाखेरि हरियो खर्कमा खँदिलो खानेकुरा वचनमा तपाईँ चाहिँ नबढ्नुले पनि के हुन्छ त भन्दाखेरि विश्वासीको जीवन चाहिँ खतराको रूपमा चाहिँ, घन्टीको रूपमा चाहिँ देखिन सक्दछ। दोस्रो पोइन्ट भनेको भेडा बगालबाट अलग हुनु वा बरालिनु। क्रिस्चियन विश्वास समूहमा बस्ने जीवन हो। हाम्रो आत्मिक जीवनको निम्ति चर्चको सेवा र अरू सङ्गतिहरूको ज्यादै ठुलो आवश्यकता छ। कुनै पनि प्रकारका बहाना गरेर अथवा काम धन्दाको फन्दामा परेर विश्राम दिन अथवा शनिबार भनौँ हैन, विश्राम दिनको सेवा छोड्नु हुँदैन। आफ्नो चर्च र विश्वासीहरूबाट अलग हुनु आत्मिक जीवनको निम्ति खतराको चिन्ह हो। चर्चको सेवा, सङ्गति र आराधना सेवाद्वारा उपयुक्त आत्मिक सरसल्लाह र उत्साह पाउन सकिन्छ। बगालबाट अलग हुनु भनेको चर्च नजानु, परमेश्वरको वचनबाट परामर्श नलिनु हो। यो एकदम ध्रुव सत्य कुरो। कतिपय अवस्थामा हामी मण्डली जाँदैनौँ, बिमारी हुँदाखेरि नजानु आफ्नो ठाउँ कुरो होला, तर कतिपय अवस्थामा मेरो आज काम छ, मेरो आज मैले पसल खोल्नु पर्ने छ, आज त झन् शनिबार धेरै व्यापार हुन्छ आदि इत्यादि कतिपय कुराहरू हुन सक्ला। अनि यो इसाई जीवन, क्रिस्चियन जीवन भनेको चाहिँ एकतामा बस्ने, आफ्नो मण्डलीको तपाईँको चाहिँ समूहमा बस्ने जीवन हो। तपाईँ जब त्यहाँबाट छुट्टिएर तपाईँ चाहिँ छुट्टिनुहुन्छ भनेदेखिबाट, तपाईँ मण्डली आउनुहुन्न भनेदेखिबाट तपाईँ भोलि पर्सि बिमारी पर्नुभयो, के गर्नुभयो, कसो गर्नुभयो, हरेक क्षेत्रमा हेर्ने र निहाल्ने काम चाहिँ मण्डलीले गर्छ। तर हामी मण्डली नै जाँदैनौँ, यो कुराहरूलाई हामी वास्तै गर्दैनौँ, हामी मण्डलीलाई वास्ता गर्दैनौँ भने मण्डली त वास्ता गरिरहेको हुन्छ। तर तपाईँ कतिपय अवस्थामा चाहिँ तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ भन्ने कुरा तपाईँले भनेपछि मात्र मण्डलीले थाहा पाउँछ। त्यो भएको कारणले गर्दाखेरि हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि हामी जब एउटा बगालबाट हामी छोडिन्छौँ, एउटा बगालबाट हामी टाढा हुन्छौँ, बरारिन्छौँ भने हामी गलत बगालको पछि लाग्न सक्दछौँ, हामी झुटा कुराहरूको झुटो बगालको पछि लाग्न सक्दछौँ। यस्तो भयो भने अझ बढी आत्मिक रुखोपन र डरलाग्दो कुरा चाहिँ हुन्छ। येशूले पत्रुसलाई भन्नुभएको थियो, तर मैले तिम्रो विश्वास नडगमगाओस् भनेर तिम्रो निम्ति प्रार्थना गरेँ र फेरि तिमी मतर्फ फर्केपछि तिम्रा भाइहरूलाई स्थिर गराऊ। लुका 22:32। हिब्रूको पुस्तकमा भनिएको छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिनीहरूलाई देखेका हुनाले एउटाले अर्कोलाई अझ प्रोत्साहन दिने काम गर। है, कति असल कुरो। त्यही भएर प्रियजन हो, हामी चाहिँ मण्डलीको बगालबाट चाहिँ हामी टाढा हुनु चाहिँ हुँदैन। तेस्रो छ, गोठालोले भेडाको ऊन नकत्रिनु। परमेश्वरको वचनबाट किन र कसरी दिनुपर्छ सो नसिकाउनु अथवा सिक्न नचाहनु भेडाको ऊन नकत्रनु जस्तो हो। भेडाले आफ्नो ऊन आफै कत्रन सक्दैन वा जान्दैन। भेडाको ऊन नियमित रूपमा कत्रने कर्तव्य चाहिँ गोठालोको। पास्टर अथवा अगुवाहरूले नियमित रूपमा परमेश्वरलाई दिन र उहाँको राज्य विस्तारमा लगानी गर्न विश्वासीहरूलाई चुनौती र मौकाहरू दिनुपर्छ। भेडाको ऊन नियमित रूपमा कत्रिनुपर्छ, नत्र आफ्नो उनले उसको आँखा बन्द हुनेछ र बाटो बिराउन सक्दछ। परमेश्वरलाई दिन नजानेको क्रिस्चियनले सजिलै आत्मिक जीवनको बाटो बिराउन सक्दछ। यसै गरी उनले गर्दा हैन झाडीमा अल्झेर भेडा मर्न पनि सक्दछ। परमेश्वरलाई दिन र लगानी गर्न नजानेको विश्वासीलाई उसँग भएको धन सम्पत्तिले पापको रूपमा झुन्ड्याउनेछ र ऊ मृत्युमा हुनेछ अथवा उसको मृत्यु हुनेछ अथवा ऊ चाहिँ मृत्युमा पुग्नेछ। रुपियाँ पैसाको उचित प्रयोग गर्न नजानेमा धन सम्पत्ति सुरक्षित होइन, मूल्य होइन र मृत्यु ल्याउन सक्दछ। कतिपय अवस्थामा तपाईँ र मैले चाहिँ परमेश्वरको राज्यमा हात खोल्न नसक्दाखेरि पनि हामी चाहिँ त्यो एक प्रकारको के भन्छ आध्यात्मिक क्षेत्रमा चाहिँ हामी अगाडि बढ्न नसकेको हो कि भन्ने पनि एक प्रकारको भान चाहिँ हुने गर्दछ। परमेश्वरको राज्यमा दिने काम चाहिँ तपाईँले मैले गर्न छोड्नु हुँदैन। मण्डलीले कुनै उद्देश्य राखेको छ, तपाईँसँग धन सम्पत्ति छ भनेदेखिबाट तपाईँले त्यहाँ हात खोल्नु जरुरी छ। किनकि मण्डलीलाई तपाईँ र मैले हात खोलेनौँ भनेदेखिबाट कसले खोल्ने हो? हामी सुसमाचारको लागि अब आउने वर्ष नयाँ वर्षमा चाहिँ हामी सुसमाचारको लागि फलानु ठाउँमा जानेछौँ, प्रार्थना गर्नुहोस्, मण्डलीलाई चाहिँ यति रकमको खाँचो छ भनेर मण्डलीले त्यहाँनिर घोषणा गर्छ भनेदेखिबाट तपाईँसँग चाहिँ त करोडौँ सम्पत्ति छ भनेदेखिबाट तपाईँले अगाडि हात फैलाएर अगाडि आएर तपाईँले बोल्न जरुरी छ। तपाईँको पैसाले चाहिँ परमेश्वरको राज्यमा चाहिँ योगदान हुनु जरुरी छ। तपाईँको पैसा बढ्दै बढ्दै जान्छ, त्यसले तपाईँलाई अन्धो बनाउँछ र त्यो परमेश्वरको राज्यमा युटिलिटी हुँदैन, युटिलाइज हुँदैन, त्यसले चाहिँ परमेश्वरको राज्यमा काम गर्दैन भनेदेखिबाट त्यसले तपाईँलाई अन्धो बनाउँछ। तपाईँसँग भएको सम्पत्ति, धन सम्पत्तिले परमेश्वरको राज्यमा काम गर्न सक्दैन भनेदेखिबाट चाहिँ त्यसले तपाईँ र मलाई चाहिँ के गर्छ त भन्दाखेरि मृत्युसम्म नै पुर्याउने काम पनि गर्न सक्दछ। हामीसँग हुँदाखेरि, हामीसँग छ भनेदेखिबाट हामीले चाहिँ दिन जरुरी छ। कतिपय अवस्थामा मानिसहरूले चाहिँ मण्डलीमा म देख्छु, मण्डलीबाट यो कुरा गरौँ न भन्दाखेरि चाहिँ कतिपय समयमा बिजनेस व्यापार गर्ने मान्छेहरूले पनि तपाईँको चाहिँ हात त्यति धेरै खोल्दैन। हात खोल्न जरुरी छ प्रियजन। छैन भनेदेखिबाट बाइबलले खोल्नै पर्छ भनेर पनि भन्दैन, तर तपाईँसँग प्रशस्त छ भनेदेखिबाट किन नखोल्ने भन्ने प्रश्न। तपाईँलाई प्रशस्त कसले गरायो भन्ने प्रश्न पनि आउँदछ। हुन त कतिपय अवस्थामा नहुनेसँग दिने मन हुन्छ, हुनेसँग दिने मन हुँदैन भन्ने कुराहरू पनि छ। तर यदि तपाईँसँग छ भनेदेखिबाट तपाईँको धन, तपाईँको सम्पत्तिले चाहिँ तपाईँको चाहिँ के हुनु पर्यो त भन्दाखेरि परमेश्वरको महिमा हुनु पर्यो। मण्डलीले चर्चको लागि जग्गा खोजिरहेको छ लिजमा लिनको निम्ति, तपाईँको चाहिँ रोपनीका रोपनी जग्गा छ। तपाईँ यो भन्न सक्नुहुन्न, ल एक रोपनी चाहिँ म मण्डलीलाई दिन्छु, त म यहाँ बसेर तपाईँहरूले मण्डली चाहिँ भवन बनाउनुहोस्, यो जति वर्षसम्म तपाईँ बसे पनि बस्नुहोस्, हामीले भन्न सक्नु पर्दछ। नत्र तपाईँको त्यो रोपनीका रोपनी, बिघाको बिघा जग्गा भएको के मतलब? मण्डली चाहिँ अर्काको जग्गामा गएर बनाइरहनु परेको छ, उसलाई पैसा तिरिरहनु परेको छ। तपाईँसँग भएको जग्गाको, तपाईँसँग भएको त्यो होइन धन सम्पत्तिको महत्त्व के त यदि तपाईँ मुठी खोल्न सक्नुहुन्न भने? मरिसकेपछि हामीले लिएर जाने पनि होइन। बाचुन्जेलसम्म हामीले चाहिँ परमेश्वरको राज्यमा हामीसँग भएको धन सम्पत्तिले चाहिँ प्रभुलाई चाहिँ के गर्नु पर्यो त, प्रभुको राज्यलाई चाहिँ हामीले बढावा दिन सक्नु पर्यो। यसै गरी भेडाको ऊन नकत्रिएको खण्डमा पृथ्वीका मानिसहरू उनीको न्यानो लुगा नपाएर जाडोले मर्नेछन्। भेडाको ऊनले समस्त पृथ्वीका मानिसहरूलाई न्यानो बनाउँछ। यसै गरी हरेक क्रिस्चियन पृथ्वीका मानिसहरूप्रति जिम्मेवारी छन्। क्रिस्चियन जीवन दिने जीवन हो, तर क्रिस्टलाई दिन नजानेको खण्डमा झन्झन गरिब हुँदै भेडा आफ्नो होइन उनले नष्ट भएको व्यक्ति पापको बन्धन र मृत्युमा पर्ने निश्चित हुन्छ। अब यहाँ तपाईँले एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि हामीले दिन नजान्दाखेरि चाहिँ कतिपय अवस्थामा चाहिँ हामी धन सम्पत्ति भए पनि हामी चाहिँ गरिबीको क्याटेगोरीमा आउँछौँ कि तपाईँसँग छ तर तपाईँ दिनुहुन्न भनेदेखिबाट तपाईँ धनी मान्छे भनेर सोच्न मिल्दैन, तपाईँ गरिब भन्दा पनि गरिब मान्छे भनेर सोच्नु पर्दछ। आज थाहा छ नेपालको कतिपय विभिन्न गरिब, नेपाल मात्र नभए विश्वको कतिपय गरिब मुलुकहरूमा चाहिँ बाहिरबाट चाहिँ मानिसहरूले डलरहरू सहयोगहरू पठाएर एनजिओ आइएनजिओको माध्यमबाट चाहिँ काम गरिरहेका छन्। म्याक्सिमम ती डलरहरू चाहिँ चर्चको भेटी र दशांशले हुँदछ। उनीहरूले पठाउँदाखेरि एनजिओ आइएनजिओले यहाँ कतिपय ठाउँमा कम्बल बाँड्ने, खाना बाँड्ने विभिन्न कामहरू गरिरहेका हुन्छन्। बुझ्नुभयो भएन? त्यही भएर तपाईँ र मैले चाहिँ आफ्नो मण्डलीको निम्ति होइन हामीले दिने बानी चाहिँ बसाल्नु पर्दछ। दिन सक्ने क्षमताको वृद्धि चाहिँ हामीसँग हुनुपर्दछ। सारपातको स्त्री त्यो विधवालाई हेरौँ त, त्यहाँनिर एलिया जाँदाखेरि चाहिँ उसँग भएको सानो थोरै कुरा मात्र त्यो पिठो र तेल थियो, त्यो मलाई बनाएर ल्याऊ भन्दाखेरि त्यो स्त्रीले चाहिँ अँ म यो तपाईँलाई दिन्न, म यो हामी त आजको दिन मात्र खानालाई छ भनेर उसले त्यो भएको मुठीलाई यसरी बन्द गर्न सक्थ्यो। तर जब त्यो सारपातको स्त्रीले चाहिँ त्यो कुरा केही नसोचिकन उसँग भएको कुरालाई मुठी खोलेर दियो नि, उसको घरमा तपाईँको खानाको निम्ति तेल र पिठोको अभाव भएन प्रियजन। त्यो भएर हामीले परमेश्वरको राज्यमा चाहिँ इन्भेस्ट गर्न जरुरी छ। तपाईँसँग नभएर तपाईँसँग छैन भने इन्भेस्ट गर्नु भन्ने कुरा होइन, तर तपाईँसँग छ भनेदेखिबाट चाहिँ त्यो कुराको चाहिँ युटिलिटी तपाईँसँग भएको कुरा चाहिँ देखिनु पर्यो प्रभुको राज्यमा। बुझ्नुभयो कि भएन? त्यो भएर हामी धन सम्पत्ति हामीसँग हुँदाखेरि छ भने हामी लोभमा चाहिँ हामी के हुनु भएन त, पर्नु चाहिँ भएन। सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा हैन भोजन रहोस्, यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गको ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुन्जेलसम्म आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिनँ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, मलाकी 3 अध्यायको 8 देखि 12 सम्म। तर कुरा यही हो कि थोरै छर्नेले थोरै कटनी गर्नेछ र प्रशस्त छर्नेले प्रशस्तसँग कटनी गर्नेछ। दोस्रो कोरिन्थी 9:6 अध्यायले हामीलाई यो कुरा भन्छ। त्यही भएर प्रभुको राज्यमा तपाईँ र मेरो जीवन, तपाईँ र मेरो धन सम्पत्ति, तपाईँ र मैले कमाएको कुराहरू, यी सबै कुराहरूबाट चाहिँ प्रभुको राज्यको निम्ति चाहिँ के हुनु पर्यो त भन्दाखेरि लागू हुनु जरुरी पर्यो, प्रयोगमा चाहिँ आउनु पर्यो। भेडाको गोठालोको फेला पर्नु। झुटा शिक्षक अथवा परमेश्वरको वचनमा ध्यान नदिने तर पैसाको सेवा गर्ने अगुवाको फेला पर्नुलाई भाडाको गोठालोको फेला पर्नु पनि भनिन्छ। आफ्नो चर्च र अगुवाको निम्ति विश्वासिलो सशक्त प्रार्थना हामीले चाहिँ गर्नुपर्ने हुँदछ। यस्तो प्रार्थनाले अगुवाको जीवनमा परिवर्तन ल्याउँछ, तर अगुवाले आफ्नो जीवनमा पश्चाताप गर्दैनन् भने प्रार्थना र उचित सरसल्लाह सहित अलग चर्च र पास्टर खोज्नु राम्रो निर्णय हुनेछ। यदि तपाईँ र मसँग भएको अगुवाहरूले परमेश्वरको राज्यमा अथवा भेडाहरूलाई गर्नुपर्ने उचित कुराहरू उसले गर्दैन, तर ऊ परमेश्वरको शिक्षाभन्दा बाहिरको कुराहरूलाई उसले मन पराउँछ र बाहिरको शिक्षाहरूलाई चाहिँ उसले ग्रहण गर्दछ र त्यही कुरा मण्डलीभित्र ल्याउँदछ। पैसाको लागि उसले जे पनि गर्ने काम जे पनि गर्दछ भनेदेखिबाट त्यो अगुवाले चाहिँ के गर्छ त भन्दाखेरि भेडाहरूलाई पनि फेल गराउँछ, ऊ आफै पनि फेल हुन्छ, परमेश्वरको राज्यमा उसले केही पनि गर्न सक्दैन। अब यी कुराहरू थाहा पाइसकेपछि मण्डली परिवारले उनलाई सम्झाउने, उसलाई प्रार्थना गर्ने काम गर्दा गर्दै पनि यदि उसले यी कुराहरूमा परिवर्तन ल्याउँदैन भनेदेखिबाट त्यस्तो मण्डलीबाट तपाईँहरू निस्कनु नै राम्रो हुन्छ। भाडाको मान्छे चाहिँ भेडाहरूको आफ्नै गोठालो जस्तो होइन। त्यसले त ब्वाँसोलाई आएको देखेर भेडाहरूलाई छोडी त्यो मान्छे र ब्वाँसोले भेडाहरूलाई गाँजी लैजान्छ र तितर बितर पारिदिन्छ। हो, त्यो भाग्छ। जब ब्वाँसो आएको देख्छ, यो आएको देखेर चाहिँ भेडाहरूलाई छाडेर चाहिँ त्यस्तो अगुवाहरू चाहिँ भाग्छन् र ब्वाँसोको घेरामा चाहिँ भेडाहरूलाई उसले पारिदिन्छ। त्यो भाग्छ किनभने त्यो भाडाको मान्छे हो, त्यसले भेडाको केही वास्ता गर्दैन। यूहन्ना 10 अध्यायको 12 देखि 13। हे मानिसको छोरो, इजरायलका गोठालाहरूको विरुद्धमा यो अगमबाणी तिनीहरूलाई कहेर हेर अथवा भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, धिक्कार इजरायलका गोठालाहरूलाई जसले आफ्नै मात्र वास्ता गर्दछ, आफ्नै मात्र वास्ता गर्दछ। के गोठालोले भेडाहरूको वास्ता गर्नुपर्ने होइन र? इजकिएल 34 अध्यायको 2 पदलाई तपाईँले हेर्नु। मैले धेरैपल्ट बताएको मानिसहरूको बारेमा फेरि म तिमीहरूलाई रुँदै भन्दछु कि तिमीहरू क्रिस्टको होइन क्रुसका शत्रुहरू जस्तै जीवन बिताउँछन्। हो, तिनीहरू क्रुसका शत्रु जस्तै जीवन बिताउँछन्। विनाश तिनीहरूको अन्त्य हो, पेट तिनीहरूको ईश्वर हो र तिनीहरू आफ्ना श्रममा हैन गौरव गर्दछन् र तिनीहरूको मन सांसारिक कुरामा लागिरहन्छ। फिलिपी 3 अध्यायको 18 देखि 19। तपाईहरूकै बीचबाट भरमाउने मानिसहरू उठ्नेछन् जसले चेलाहरूलाई आफ्ना पछि लैजानेछन्। अब यी कुराहरू हुनबाट चाहिँ बचाउनको निम्ति चाहिँ के हुनु पर्यो त भन्दाखेरि गोठालो आफै पनि के हुनु पर्यो, चनाको हुनु पर्यो। गोठालो आफै पनि के हुनु पर्यो त भन्दाखेरि अलर्ट हुनु पर्यो। हो, अब यी कुराहरू हुन सकेन, गर्न सकेन, गोठालोले यी कुराहरूमा बुद्धिमत्तापूर्ण काम गर्न सकेन भनेदेखिबाट चाहिँ मण्डली चाहिँ के हुन्छ त भन्दाखेरि तितर बितर हुने अवस्था पनि आउन सक्दछ। त्यही भएर एउटा गोठालोको उत्तरदायित्व कति छ र कस्तो छ भन्ने कुरा तपाईँ र मैले प्रष्ट रूपमा बुझेका छौँ। अनि यो चुनौतीपूर्ण कुरा पनि हो। यो सबैले गर्न सक्छन् भन्ने पनि होइन। परमेश्वरको मण्डली होडबाजीमा सुरु गर्ने पनि होइन है। यो चाहिँ प्रभु आफैले जबसम्म तपाईँको निम्ति बोलावट उहाँले दिनुहुन्न तबसम्म तपाईँ र मैले चाहिँ यो बजारमा बेच्ने हुन्छ नि, यो चटपटे जताततै बेचिरहेको हुन्छ नि, मण्डली त्यस्तो प्रकारको हुँदैन प्रियजन। तपाईँ र मेरो मण्डलीमा पनि यस्ता गतिविधिहरू छन्, गोठालोले गर्नुपर्ने कार्यभारहरू राम्ररी गर्न सकेका छैनन् भनेदेखिबाट याद राख्नुहोस्। त्यसको निम्ति चाहिँ कमिटी मेम्बरहरू, बोर्ड मेम्बरहरू पनि के हुनु पर्यो त भन्दाखेरि अलिकति चनाको हुनु पर्यो। हो, यो कुरामा चाहिँ उहाँहरू पनि अघि बढ्नु पर्यो र कसरी यी कुरालाई समाधान गर्न सकिन्छ भन्ने कुरालाई पनि हेर्नु पर्यो। यदि मण्डली सक्षम छ, मण्डली चाहिँ साँच्चै नै एकदम ठुलो छ, ऊ सक्षम छ भने गोठालोको हेरचाह पनि मण्डलीले गर्न सक्नु पर्यो। बुझ्नुभयो कि भएन? मण्डली सक्षम छ तर गोठालोलाई मण्डलीले केही पनि हेर्दैन भनेदेखिबाट त्यो पनि एउटा लाजमर्दो कुरो हो, हैन? जब मण्डली सक्षम भएर मण्डलीले चाहिँ गोठालोलाई हेर्छ भने पनि उसले चाहिँ पूर्ण समय मण्डलीलाई चाहिँ फेरि दिनुपर्ने हुन्छ। दिँदाखेरि उसको शिक्षाको कुरामा हामीले विचार गर्नुपर्दछ, उसको कस्तो प्रकारको वचन उसले बाँडिरहेको छ, उसको सङ्गत कस्तो कस्तो कुराहरूसँग छ भन्ने कुरालाई पनि हामीले विचार गर्नुपर्छ। अहिले त धेरै मान्छेहरू लुकी लुकी तपाईँको चाहिँ झुटो संस्थाहरूसँग, झुटो शिक्षाको संस्थाहरूसँग उहाँहरू लाग्छन्, पैसा खान्छन्, पैसा लिन्छन्, अनि मण्डलीमा चाहिँ एकदम साधु र सन्त भएर काम गर्दछ। यो चाहिँ सुरु सुरुमा एकदम राम्रो देखिए पनि कालान्तरमा चाहिँ के हुन्छ त भन्दाखेरि यसले चाहिँ ठुलो विनाश ल्याउने काम गर्दछ। त्यो भएर गोठालोको जिम्मेवारी, एउटा भूमिका चाहिँ तपाईँको धेरै ठुलो छ। यो कुरालाई चाहिँ तपाईँ र मैले नेग्लिजेन्स गर्नु भएन, इग्नोर गर्नु भएन। जिम्मेवारी तपाईँ र मैले वहन गरेका छौँ भने, एउटा नेतृत्वको जिम्मेवारी लिएका छौँ भने हामीले चाहिँ त्यो नेतृत्वलाई कसरी अझ तिखार्दै लिएर जान सकिन्छ है, त्यो कुरालाई तपाईँ र मैले ध्यानमा राख्दै परमेश्वरको वचनमा रहेर चाहिँ हामी अघि बढ्नुपर्छ। सबभन्दा ठुलो कुरो चाहिँ प्रार्थनाको जीवन, वचन अध्ययनको जीवन चाहिँ तपाईँ र मेरो जीवनमा हुनु पर्यो। यसले नै तपाईँ र मलाई चाहिँ वचनमा अझ अघि बढाउँदछ। सिक्ने मन र सिकाउने हृदय पनि तपाईँ र ममा चाहिँ हुनु पर्यो। हो, यही कुरो नै वचनले पनि हामीलाई बताउँदछ। येशू ख्रीष्ट यो संसारमा हुँदाखेरि उहाँले 30 वर्षको उमेरबाट 33.5 वर्षसम्म चाहिँ उहाँले के गर्नुभयो त, सेवकाईको दौरानमा चाहिँ उहाँले परमेश्वरको राज्यकै विषयमा उहाँ जे कुरामा फोकस थियो त्यही कुरामा उहाँले सिकाउनु भयो। हामी पनि अहिले मण्डलीमा नेतृत्व लिएर बस्ने मान्छेहरूले जे कुरा फोकस हाम्रो निम्ति बोलावट भएर जे कुराको जिम्मेवारी दिएको त्यो कुरामा नै हामी निरन्तर लागिरहनु पर्यो। है, अगुवाहरूको निम्ति त्यहाँनिर बहाना छैन, पास्टर, एल्डर, डिकनको निम्ति बहाना छैन त्यहाँनिर। बुझ्नुभयो कि भएन? तपाईँलाई परमेश्वरको विशुद्ध रूपमा सेवाको निम्ति बोलावट भएर तपाईँ एल्डर डिकन हुनुभएको, पास्टर हुनुभएको हो। तपाईँ झन्डा बोकेर चाहिँ तिन कुनेमा अथवा झन्डा बोकेर चाहिँ तपाईँको चाहिँ माइतीघर मण्डलामा तपाईँलाई उफ्रन होइन, मुर्दाबाद र जिन्दाबाद बन्न बोलाएको होइन। हाम्रो आस्था छ, तपाईँ हाम्रो कुनै न कुनै पार्टीमा हाम्रो आस्था हुन सक्छ, सबैको हुन्छ, तर त्यो आस्थाको झन्डा बोकेर चाहिँ तपाईँ चाहिँ दौडिने जिम्मा तपाईँलाई परमेश्वरले दिनुभएको छैन। तपाईँ परमेश्वरको राज्यमा प्रभुको झन्डा बोकेर मण्डलीको हेरचाह र मण्डलीको विकास र परमेश्वरको राज्य विस्तार गर्नको निम्ति तपाईँ र हामीलाई बोलावट भएको हो। यो कुरा बुझ्नुहोस्। तर यदि विश्वासीहरू राजनीतिक क्षेत्रमा लाग्छन्, राजनीति गर्छन् भनेदेखिबाट त्यो उहाँहरूको बोलावट हुन सक्ला, त्यो उहाँहरूको काम हुन सक्ला होइन। तर अगुवाको पदमा आइसकेको मान्छेले चाहिँ विचार गर्नुहोस्। यदि तपाईँको मण्डलीमा त्यस्तो विचारधारा बोकेको पास्टर छ, शनिबार मण्डलीमा आउनुपर्ने ठाउँमा त माइतीघर मण्डलमा गएर मुर्दाबाद मुर्दाबाद भनिरहेछ भने you need to think about that pastor. त्यो पास्टरको विषयमा, त्यो अगुवाको विषयमा तपाईँले सोच्नुभयो। उसले जस्तो सुकै बाइबलको पद ल्याएर कन्भिन्स गरे पनि याद राख्नुहोस्, they are wrong, उहाँहरू गलत हो। त्यो बोलावट उहाँहरूको निम्ति त्यो बोलावट होइन। शनिबारको सङ्गतिमा मण्डलीमा उहाँहरू हुनुपर्दछ। झन्डा बोक्ने र दौडिने काम उहाँहरूको होइन है। त्यो भएर हामीले चाहिँ परमेश्वरको राज्यमा चाहिँ धेरै कुराहरू विचार गर्नुपर्दछ। अहिले त संसारको कुरा र परमेश्वरको कुरालाई चाहिँ एकै ठाउँ पारिदिएको छ, गिजिमिजी भएको छ। यो कुरा डेन्जर छ। जब तपाईँ र म यो कुरा सिकाउँछौँ कतिजनालाई मन पर्दैन, किनकि उहाँहरू त्यो कुरामा युज टु भइसकेको हुनुहुन्छ। अनि आफ्नो लोजिकद्वारा उहाँहरूले बाइबलको आफ्नो लोजिकद्वारा के गर्छन् त भन्दाखेरि बाइबलमा मिसाएर हेर्नु त बाइबलले पनि यो भनेको छ भनेर सही बनाउने काम गर्दछ, जुन चाहिँ गलत कुरा हो। हुन्छ, यदि केही प्रश्नहरू छ भने तपाईँले प्रश्न राख्न सक्नुहुन्छ। यदि प्रश्न छैन भनेदेखिबाट हामी आज प्रार्थना गरौँ अनि छुटौँ। केही छ त प्रश्नहरू तपाईँहरूसँग? अनि अब अर्को कुरो मैले के भन्न लागेको थिएँ भन्दाखेरि मैले ठ्याक्कै बिर्सिहालेँ। हाम्रो चाहिँ वाट्सएप ग्रुपमा टिचर्सको ग्रुप छ, त्यो चाहिँ टिचरहरूको ग्रुप हो। अनि तपाईँहरू कतिजनाले जोइनको लागि रिक्वेस्ट पठाउनु भएको रहेछ, अनि मैले कतिवटा रिक्वेस्टलाई चाहिँ मैले रिजेक्ट गरिदिएको छु। त्यो चाहिँ खालि टिचरहरूको लागि मात्र हो, त्यही भएर त्यसमा तपाईँले रिक्वेस्ट नपठाउनु होला है। अनि हामीले जति पनि ग्रुप भएको छ, अब तपाईँहरू कतिपय अब म आउन सक्दिनँ, मेरो मलाई चाहियो भन्यो भने मेसेन्जर ग्रुपमा होइन, हाम्रो वाट्सएप ग्रुपमा चाहिँ बिआरएस नोटिस भन्ने ग्रुप छ, त्यसमा तपाईँहरूले मेसेज पठाउनु होला है। अनि सबै कुराहरू वाट्सएपमै हुन्छ, मेसेन्जरमा केही पनि हुँदैन, बुझ्नुभयो कि भने तपाईँहरूसँग मेसेन्जर मात्र छ, वाट्सएप छैन भनेदेखिबाट वाट्सएप खोल्नलाई पैसा लाग्दैन, तपाईँको नम्बर हालिसकेपछि वाट्सएप त्यसै पनि भइहाल्छ। वाट्सएपलाई चाहिँ तपाईँहरूले प्रायोरिटिजमा राख्नु होला है। त्यो भएको कारणले गर्दा वाट्सएपमा तपाईँहरूको फाइल पठाउनु पनि सजिलो छ, अरू कुराहरू गर्न सजिलो छ। जुन कुरा कतिपय कुराहरू चाहिँ मेसेन्जरमा कतिपय कुरा चाहिँ रेस्ट्रिक्टेड गरिएको छ, त्यही भएर सबै कुराहरू चाहिँ वाट्सएपमा नै बाइबल रिजन स्कुलको सबै कामहरू वाट्सएपमा हुन्छ र तपाईँहरूको नोटिसदेखि लिएर सबै कुराहरू एक कम्युनिटी नै बनाएको छु मैले त्यहाँनिर। त्यो जुन कुरा जे कुरामा तपाईँले दिनुपर्ने हो त्यही कुरामा तपाईँहरूले कुराहरू चाहिँ होइन, तपाईँको आफ्नो जानकारीहरू आफ्नो कुराहरू तपाईँले राख्नु होला है। अब अर्को कुरा नोटको कुरा गर्दै नोट लगभग लगभग सकिन आँटिसकेको छ। अब सिद्धिन साथ तपाईँहरूलाई त्यो नोट हामी प्रोभाइड गर्छौँ, तपाईँहरूलाई दिन्छौँ। त्यो नोटहरू पनि तपाईँहरूले हेर्दै गर्नुहोला। अब अरू अरू कुराहरू चाहिँ त्यति साह्रो केही छैन। अनि यदि कुनै कुराहरू तपाईँहरूलाई कन्फ्युज छ, कुनै पनि सरहरूको विषयमा तपाईँहरूलाई कन्फ्युज छ अथवा कुनै पनि सरहरूले पढाएको बुझ्नुभएको छैन भनेदेखिबाट त्यो कुरा तपाईँहरूले मलाई भन्नुहोला। नेक्स्ट सेमिस्टरमा हामी कुनै अरू टिचरहरूलाई हामी एपोइन्ट गर्ने अथवा कुनै राम्रो टिचरहरूलाई चाहिँ हामीले ल्याउने कोसिस चाहिँ हामी गर्नेछौँ होइन। उहाँभन्दा अलिकति फरक शैलीको टिचरहरूलाई ल्याउने प्रयत्न चाहिँ मेरो हुनेछ है। अनि कतिपय अवस्थामा टिचरहरू नपाएको खण्डमा पाउनै सकेन भनेदेखिबाट कतिपय विषयहरू मैले आफै पनि पढाउनु पर्ने हुन्छ। हो, त्यो भएको कारणले गर्दाखेरि प्रार्थना गरिदिनु होला टिचरहरू पनि पाउन सकोस् भनेर। अनि विद्यार्थीहरू पनि उहाँहरूको अझै विद्यार्थीहरू, नयाँ विद्यार्थीहरू आउने सेमिस्टरमा थपिन सकेको होस् भनेर हामीले अब बिटिएचको लागि पनि एग्रिगेसन लिनको निम्ति चाहिँ हामीले प्रयत्न गरिरहेका छौँ। त्यसको निम्ति पनि प्रार्थना गरिदिनु होला। हाम्रो बिटिएच हामीले सुरु गऱ्यौँ भने पनि हाम्रो सेमिस्टरको 3000 हुन्छ, एडमिसन फी 1000 नै हुन्छ है। त्यो भएको कारणले गर्दा प्रार्थना गरिदिनु होला। यो चाहिँ सबैले सहुलियत रूपमा चाहिँ परमेश्वरको शिक्षा पाउन सकुन्, बिजनेस होइन तर प्रभुको शिक्षा चाहिँ पाउन सकुन् भन्ने उद्देश्यले यो मेरो परमेश्वरले मलाई दिएको दर्शन हो। र त्यो दर्शन चाहिँ मैले कसरी हुन्छ, प्रभुमा रहेर मैले कसरी पुरा गर्न सक्छु भन्ने कुराहरू मात्र हो। तपाईँले अहिले धेरै ठाउँमा हेर्नुहुन्छ नि, बिटिएच एमडी पढ्दाखेरि म आफैले सेमिस्टरको लगभग 18,000देखि पढेर 22,000सम्म मैले तिरेको छु। सबैले यो तिर्न सक्छन् भन्ने पनि छैन, बुझ्नुभयो नि। त्यो भएको कारणले गर्दाखेरि बिटिएससम्मको एग्रिगेसन पाइयो भनेदेखिबाट त्यसको निम्ति पनि तपाईँहरूले प्रार्थना गरिदिनु होला, ताकि कोही पढ्छु भन्ने इच्छा गर्ने मान्छेहरूले चाहिँ पैसाकै कमीले चाहिँ, पैसै नभएको कारणले चाहिँ पढ्नबाट वञ्चित नहोस्। मलाई हिजो कोहलपुरबाट कि कहाँबाट एकजना मनबहादुर सुनार भन्ने भाइले कल गर्नुभएको थियो। अनि उहाँले थुप्रै कलेजहरू देखाउनु भएछ। थुप्रै कलेजमा तपाईँको चाहिँ कुनै ठाउँमा सेमिस्टरको 12,000, 15,000, कुनै ठाउँमा महिनाको 4,000 तिर्नुपर्ने रहेछ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, सर तपाईँकोमा त धेरै सस्तो रहेछ, किन यसरी सस्तो भयो भन्दै हुनुहुन्थ्यो। उहाँको मैले प्रश्न बुझेँ, तपाईँले सस्तो दिनुभएको छ भनेपछि पक्कै पनि एजुकेसन पनि तपाईँको सस्तै होला अथवा त्यो लेभलको नहोला भन्ने उहाँको मनसाय होला, थियो होला। र उहाँलाई मैले प्रश्न पार्दै, यो बाइबल एजुकेसन स्कुलको भिजन यस्तो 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 हो। त्यो भएको कारणले गर्दाखेरि यहाँ तपाईँले पैसा सस्तो भयो भन्दैमा एजुकेसन पनि चिप लेभलको हुन्छ भन्ने छैन। हामीले मिनिस्ट्रीमा काम गर्ने मान्छेलाई ध्यान राखेर सिटिएच र डिटिएच हामीले चाहिँ सुरु गरेका छौँ र हामीले यहाँ धेरै प्रेसराइज पनि गर्दैनौँ कसैलाई। तर बिटिएच पढ्दाखेरि चाहिँ बिटिएच सुरु गर्यो भनेदेखिबाट चाहिँ त्यहाँ ग्रिक र हिब्रू एसाइनमेन्टका कुराहरू अब हामी अहिले 6 देखि 7 हामीले सिकाउँछौँ भने बिटिएचको चाहिँ कोर्स सिलेबस अनुसारले लगभग लगभग हामीले 3 घन्टा पढाउनु पर्ने हुन्छ। 6 बजीदेखि सुरु गऱ्यो भने 9 बजीसम्म अथवा बेलुका 6 बजीबाट सुरु गऱ्यो भने बेलुका 9 बजीसम्म पढाउनु पर्ने हुन्छ। यो सबै मैले कुरा स्पष्ट गरिसकेपछि सर म नेक्स्ट सेमिस्टरदेखि जोइन हुन्छु भनेर भन्नुभएको छ। उहाँ जोइन हुनुहुन्छ या हुनुहुन्न थाहा छैन, तैपनि बाइबल एजुकेसन स्कुलको उद्देश्य भनेको चाहिँ एफोर्डेबल कस्टमा चाहिँ अगुवाहरूले भाइ बहिनीहरूले चाहिँ एजुकेसन पाउन् भन्ने उद्देश्य नै हो है। हुन्छ, हामी प्रार्थना गरौँ र प्रार्थना गरेर आजको क्लासलाई हामी अन्त्य गरौँ। ल शङ्करजी, तपाईँले प्रार्थना गरिदिनुहोस् अनि हामी आज क्लासबाट छुट्नेछौँ।
आउनुहोस्, हामी सबै प्रार्थना गर्नेछौँ। जय मसीह सबैजनालाई।
जय मसीह।
सर्वोच्च परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद अनि स्तुति प्रशंसा महिमा चढाउँछौँ। आजको समय सुन्दर दिन प्रभु, फेरि पनि तपाईँको वचनबाट भएर हामीले सिक्ने मौकाहरू पाएका छौँ। यो समयको लागि तपाईँलाई धन्यवाद अनि बिन्ती प्रार्थना चढाउँछौँ। प्रभु, जतिजना हामी यहाँ सबै उपस्थित भएका सबै तपाईँको छोराछोरीको साथमा तपाईँ भइकन प्रभु हामीलाई तपाईँले जुन सिकाउनको लागि सहायता अनि गर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद प्रभु। आउँदा दिनहरूमा यो तपाईँको वचनहरू हामी सुसमाचारहरू गवाहीहरू प्रभु धेरै व्यक्तिहरूको सामु, तपाईँलाई नचिनेका नबुझेका व्यक्तिहरूको सामु प्रभु हामीले सुसमाचार गवाहीहरू सुनाउन सकौँ। हामीलाई ज्ञान अनि असल विचार, स्मरण शक्ति, बलबुद्धि तपाईँबाट हो प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। यसै गरी हामी अहिले अब गर्ने कामहरू, दिनभरिको घरेलु कामहरू, अफिसियल कामहरू, व्यापार व्यवसाय अनि हाम्रो बालबच्चाहरूको पढाइ लेखाइ सबैमा तपाईँको उपस्थिति भइकन हामीलाई सिकाउनुहोस् प्रभु। सारा संसारले तपाईँलाई चिन्न सकौँ अनि जान्न सकौँ र बुझ्न सकौँ। तपाईँ नै सर्वोच्च सर्वशक्तिमान परमप्रभु भनेर प्रभु तपाईँलाई जान्न सकौँ। तपाईँलाई धन्यवाद, बिन्ती अनि प्रार्थना चढाउँदछौँ। आजको समय सुन्दर दिन फेरि पनि तपाईँको हातमा राख्दै माग्दछौँ अनुग्रह आशीर्वाद येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, जय मसीह सबैजनालाई।
जय मसीह, सबैलाई जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह। जय मसीह।